नानु गइसक्यो फेरि। घोङ्गी चाहिँ गहिरोमा पाउँछ अरे, बगेको पानीमा भन्दा नि जमेको पानीमा पाउँछ भनेर भन्दैछ उसले। दिदी कति मर्यो घोङ्गी? कति मर्यो? के भन्छन् केही बुझिनँ दिदी बहिनी।
अलिकति मात्रै।
अलिकति मर्यो रे। ए ल ल धेरै मार्नु है।
अनि हजुर खान आउनु है।
ल ल म खाना आउँछु। कहाँ हो घर भन त पहिला।
ऊ त्यहाँनिर हो।
तिम्रो नाम के हो? म सोध्दै सोध्दै आउँछु।
सम्झना चौधरी।
सम्झना चौधरी। ल ल राम्ररी घोङ्गी मार ल, म खाना आउँछु है। ल दिदी बाई बाई, गएँ, राम्ररी मार्नु। नानु बाई।
बाई।
ल हेर्नु यहाँ यस्तो छ घोङ्गी तराईको जनजीवन हो यो होइन। उहाँहरूलाई हामीलाई हेर्दाखेरि अप्ठ्यारो लाग्छ, तर यो उहाँहरूको लागि कुनै अप्ठ्यारो काम पनि होइन। अब यसरी घोङ्गी माछा मार्दाखेरि कहिलेकाहीँ चाहिँ एक्सिडेन्ट भएको केसहरू पनि धेरै देखिन्छ, तर उहाँको कामै भएको भएर यो गर्नै पर्ने हुन्छ। अब एक्सिडेन्ट भनेको हाम्रो लाइफमा नि हुनसक्छ कहिलेकाहीँ। अनि यहाँ सर आइसक्नु भएछ, हिमेश सर। हिमेश सरलाई नि केही सोधौँ जस्तो लाग्यो होइन। तराईको जनजीवन एकदमै ठप्प छ। यस्तो यो पानी आयो भने नि प्रब्लम, गर्मी धेरै प्रब्लम, जाडोमा पनि धेरै जाडो प्रब्लम। यो घोङ्गी यसरी मार्नु ठिक हो कि होइन कि यो जनजीवनै यस्तै हो तराईतिर, के भन्नुहुन्छ सर हजुर चाहिँ?
सर्वप्रथम त गर्मीले पाकिसक्यो। अनि अब उहाँहरूको यो तराईतिरको जनजीवन भन्दा पनि खाना मन पराउनेलाई हामीले पनि जे चिज मनपर्छ त्यसको लागि हामीले मेहनत गर्छौँ भने जस्तै हो यो। एक हिसाबले हेर्ने हो भने खतरा पनि छ, एक हिसाबले हेर्ने हो भने उहाँहरूको रोज दिनचर्याको काम हो यो एउटा होइन।
हजुर।
हामीले जसरी भात खान्छौँ उहाँहरूले पनि भात खानुहुन्छ, तर उहाँहरूलाई चाहिँ घोङ्गी चाहिँ उहाँको प्रथामा चाहिँ एकदम प्रचलित भएको हुनाले उहाँले चाहिँ घोङ्गी खान साह्रै मनपर्ने हुनाले अनि यसरी तालमा अनि खोलाको किनारहरूमा जानुहुन्छ कि। अब हुन्छ कहिलेकाहीँ यस्तो एक्सिडेन्ट हुन्छ, सर्पहरू हुन्छ टोक्छ, सिसाहरू हुन्छ काट्छ, खुट्टाहरू काँडाहरूले काट्छ। तर पनि अब केही पनि नहुने र खतरापूर्ण काम भनेको केही पनि छैन। जे चिज लिनुलाई पनि अलिकति खतरा त उठाउनु जरुरी छ, त्यसमा खतरा त हुन्छ जस्तोसुकै काममा, त्यति भन्न चाहन्छु।
कुन छ? कुन छ?
पासा पासा गोरे गोरे मत जाइका
मोहे तो भाई आप अच्छा से
सर्प आउँदैन दिदी, आउँछ नि त।
माछै पर्दैन,
परेन। यो मौरी भन्दा विषालु हुन्छ।
विशाल हुन्छ हो।
भएन ल, जाल हानेको भएन, गोलो पर्नुपर्छ कि।
ल्याउ मामा।
कुन कुन सिजनमा मार्नुहुन्छ दाजु माछा? प्रत्येक सिजनमा हुन्छ, जाडो महिनामा पनि हुन्छ र? विशेष गरी बर्खा महिनामा हुन्छ होला होइन? बर्खामा त अलिक ठुलो माछा।
कति पर्यो?
परेछ
कतिवटा? कतिवटा?
हजुर,
घोङ्गी हो? ए मलाई नि मिठो लाग्छ नि घोङ्गी त लास्टै।
सबभन्दा मिठो घोङ्गी
यो बेच्ने कि खाने त नि?
खाने हो, आफ्नो लागि हो।
ए अनएक्सपेक्टेडली भइहाल्छ एक्सिडेन्ट भन्ने कुरा। जस्तै हामी सेफ हुन्छ भनेर गाडीमा हिँड्दा नि एक्सिडेन्ट भए जस्तै हो। उहाँहरूको कामै यही हो, घोङ्गी मार्ने, माछा मार्ने।
बिहान बेलुकालाई चटनी बनाउने, खाजा खानुहुन्छ। झन् बेसी त थारू समुदायको जातिहरूले गर्नुहुन्छ यो काम चाहिँ। यता पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ। नानी के गरिरहेको, माछा कि घोङ्गी?
हजुर। घोङ्गी काटिरहेको।
घोङ्गी कति पर्यो त घोङ्गी?
एक दिलिया।
एक दिलिया भरिसक्यो?
घर पठाइसक्यो।
ए अनि त्यो खाने कि के त नि?
खाने हो।
खाने? ए बेच्ने कि खाने रे?
खाने।
आफ्नै घरमा? ए अनि खाइसक्छ?
हाम्रो आमाहरू नि जाँड र घोङ्गीले खान्छन्।
अँ ए जाँड र घोङ्गी। अनि तिमी खान्छौ नै जाँड?
नै।
खाँदैनौ? यहाँ आऊ न एकचोटि कुरा गरौँ तिमीसँग। यहाँ कसरी आउँदो रहेछ, आऊ त। आमाहरू उहाँको हो?
त्यो मेरो बजै हुन्।
ए बजै हुन्, बजै नै खान्छन् होला नि जाँड र ऊ। नानु आइसक्यो। गहिरो छ?
यति मात्रै हो।
यति मात्रै हो? ल ल मार्नु, हामी पनि बेलुका खाना आउला। ल अनि एक दिलिया भइसक्यो?
त्यहाँनिर बेसरी थिएँ।
बेसरी थियो। घोङ्गी चाहिँ कस्तो कस्तो ठाउँमा पाउँछ नानु?
गहिरो ठाउँमा।
गहिरो ठाउँमा पाउँछ? जस्तै जमेको पानीमा पाउँछ कि अर्को बग्ने पानीमा नि पाउँछ घोङ्गी?
जमेको पानीमा।
यस्तो ताल परेको पानीमा धेरै पाउँछ? ए अहिलेसम्म कति मार्यो?
छैन, भर्खरै आएको।
मेघा, मेघा मोबाइल छ तँसँग?
ए अह गहिरो छ?
हजुर, गहिरो छ।
कति फिट होला?
कहीँ कहीँ त मभन्दा पनि गहिरो छ।
ओ उहाँ उभिरहेको छु।
कतै गहिरो छ, कतै छैन।
ए ल ल राम्ररी मार्नु।
तराईको जनजीवन एकदमै राम्रो छ, जे होस् राम्रो छ, प्रगति एकदमै राम्रो भइरहेको छ बाटोघाटोहरूकोदेखि लिएर हरेक कुराहरूको। हाम्रो काठमाडौँ नानी, काठमाडौँबाट आएको। अनि यही भन्न चाहन्छु। अब धेरै धेरै धन्यवाद मेघाजी तपाईँले।
त्यही त, धन्यवाद त भन्नुभयो। फेरि मैले यो क्वेसन तपाईँलाई किन सोधेँ भने तपाईँ तराईमै हुर्केको बढेको भएर होइन, 16-17 वर्षसम्म तराई नै घर भएको भएर तपाईँलाई थाहा हुन्छ भन्ने हिसाबले सोधेँ होइन। त्यसको लागि तपाईँले नि मलाई एन्सर दिनुभयो, धेरै धेरै धन्यवाद। र लास्टमा जाँदा जाँदा एउटा क्वेसन के सोध्न चाहेँ भने तपाईँले चाहिँ कहिले यसरी मार्नुभयो कि भएन? तपाईँलाई घोगी खान मनपर्छ मलाई थाहा छ होइन, तपाईँले कहिले खानुभयो भएन? ए मनपर्छ भने चाहिँ अभियसली खानुभयो, तर मार्नुभयो कि भएन?
मैले घोङ्गी यसरी मारेको छैन अहिलेसम्म। मलाई साह्रै मनपर्छ यो घोङ्गी मार्न अनि माछाहरू मार्न बल्छीमा लगाएर, तर मेरो चान्स कहिले पनि परेन। अलिकति डर लाग्ने म माछाहरूदेखि होइन, सर्पदेखि डराउँदिनँ, बरु माछादेखि साह्रै डर लाग्छ। त्यो भएर यस्तै भयो, मार्न चाहिँ पाइनँ, खान चाहिँ एकदमै मनपर्छ र मेरो बेस्ट चौधरी फुड मध्येको एउटा घोङ्गी पनि हो।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
अनि त्यसको ऊ हुन्छ त, त्यही आँसी लिएर काटिदिने।
ए एकचोटि देखाउ त घोङ्गी त्यहाँभित्र छ होला, नानुले देखाउँछ है घोङ्गी कस्तो हुन्छ। ए काँचै खाना नि मिल्छ?
नै।
काँचै खाना चाहिँ हुन्न?
ए यसको यो नि आँसीले यति काटिदिन्छन् अनि आउँछ।
ए अँ अनि त्यहाँभित्रबाट खाने, सबै चपाएर खाने कि कसरी खाने?
नै यो यताबाट यसरी गराउने।
ए मुखबाट तानेर खाने? ए पिठो हालेर पकाएर खानुपर्छ। झोल पनि खान मिल्छ? झोल पनि खान मिल्छ है। ल ल राम्ररी मार्नु है, फेरि फेरि डुब्ला, फेरि बिस्तारै, धेरै गहिरोमा गएपछि डुब्ला तल फेरि।
छैन त्यस्तो त
त्यस्तो छैन?
छैन, डुब्ने जस्तो त अब।
ल ल बिस्तारै मार्नु, बिस्तारै मार्नु होला के घोङ्गी। धेरै गहिरोमा गएपछि फेरि ऊ हुन्छ, गाह्रो हुन्छ। ल हेर्नुहोस्, तराईको जनजीवन देखाउँदैछु तपाईँलाई मैले। घोङ्गी मार्दै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ कोही यस्तो, त्यही भएर एक्सिडेन्ट हुने चान्सेसहरू पनि धेरै हुन्छ तराईतिर। घोङ्गी माछा यस्तै हो, जनजीवनै यस्तै हो, यसरी गुजारा गर्नुपर्ने हुन्छ। तर यो काम गर्दा गर्दै पनि कहिलेकाहीँ भने एक्सिडेन्ट भइहाल्छ।
आयो एउटा आयो, सानो आयो।
हल नेङ्वा घेट नै आइठो मच्छी।
नयाँ आइटम मच्छी।
धेरै समात्न सक्नुभयो भने बेच्न नि हुन्छ? धेरै समात्न सक्यो भने बेच्न पनि हुन्छ? केजीको कसरी बेच्नुहुन्छ?
यस्तै 250 रुपियाँ केजी छन् माछा।
250 रुपियाँ केजी।
अनि ठुलो ठुलो माछा हुन्छन् त्यो 300 रुपियाँ केजी बेच्छ।
हो र?
तिमी कति क्लासमा पढ्छौ त अहिले?
6।
अनि आज स्कुल गएनौ?
आज छुट्टी छ।
आज छुट्टी छ? ए के को छुट्टी आज?
अनत्तरको।
के को?
अनत्तरको।
के हो त्यो अनट्टर भने?
यो थारूको ऊ हो तीज।
ए व्रत सर्त बस्छन्? तिमी बसेको छौ कि नै?
नाइ।
अनि अघि भन्दै थियौ नि मलाई उहाँ पारी के अरे यो घोङ्गी मारेर चाहिँ जाँड अनि घोङ्गी खान्छन् भनेर भन्थ्यौ नि, तिमी खान्छौ कि नै?
नाइ।
को को खान्छ त घरमा?
घरमा बाजे बजाइ मम्मी बुवा सबै खान्छन्।
बाजे बजै मम्मी बुवा सबै खानुहुन्छ? अनि तिमी, अनि तिम्रो को को छ दाई भाइ को को छ?
एउटा भाइ मात्रै छ।
भाइले चाहिँ खाँदैन?
सानो छ।
सानो छ? ए भाइले खाँदैन, अनि तिमी हो, तिमीले पनि खाँदैनौ। भाइ कति क्लासमा पढ्छ?
भाइ एक कक्षामा।
एक कक्षामा? ए ल ल, अब जाऊ त, म हेर्छु तिमी गएको फेरि। राम्ररी जाऊ ल, राम्ररी जाऊ, बिस्तारै मार, फेरि धेरै गहिरोमा नजाऊ ल। गहिरोमा जान्छ कि नै तिमी? जान्छौ? कति माऱ्यो रे घोगी एकचोटि सुनाइदेऊ त फेरि।
एक दिलिया।
एक दिलिया। कति बजेदेखि आएको?
हामी 11 बजे।
11 बजेदेखि आएको भनेपछि भर्खर आएको?
के भयो? लाज मान्नु किन? के को लाज भयो त नि यो? माछा मार्न नि लाज हुन्छ त? फोटो खिच्न केही लाज हुन्न। खोइ खोइ खोइ।
तपाईँले त देखाइदिनु भयो।
के भोटी हो?
देखाइदिनुहोस् त कत्रो भयो।
कुन माछा दाइ यो?
यो के भन्छन् यसलाई?
चरङ्गी? चरङ्गी?
चरङ्गा भन्छन्।
यो त ऊ असला नै हो नि।
चरङ्गा।
हामी असला भन्छौँ।